वैज्ञानिक तरिकाले खेती गरिने च्याउ निर्धक्कसँग खाया हुन्छ।
हाम्रो गाउँघरमा उखान छ नि, बाघले टोकेको मानिस जङ्गलदेखि डराउँछ भन्छन् नि, त्यस्तै हो। पहिला कसै कसैले च्याउ खाएर यस्तो भयो उस्तो भयो भनेको तिनीहरूले सुनेको होलान्, तर कहीँ कसैले देखेको पनि होलान्। र अहिले आएर चाहिँ यो धेरैलाई थाहा पाइसक्यो कि यो विकासे च्याउ चाहिँ स्वास्थ्यलाई धेरै फाइदाजनक छ, त्यसकारण यो च्याउ खानु हुँदो रहेछ।
प्राचीन कालदेखि नै मानिसहरू खानाको लागि जंगलबाट उपलब्ध विभिन्न पदार्थहरूमा निर्भर गर्दथे। जंगली जनावरहरू बाहेक जंगलमा पाइने विभिन्न फल तथा कन्दमूलहरू उनीहरूको आहारको मुख्य स्रोत भएको हुनुपर्दछ। यी विभिन्न जंगली पदार्थहरूमध्ये च्याउ पनि उनीहरूको भोक मेटाउने एउटा स्वादिष्ट एवं पौष्टिक भोजन भएको कुरामा कुनै शङ्कै लिन सकिँदैन। यसरी च्याउ खाने चलन प्राचीन कालदेखि नै सुरु भएको अनुमान गर्न सकिन्छ। आज संसारमा करिब 2 लाख जातका जंगली च्याउहरू पाइने अनुमान गरिएको छ। तिनीहरूमध्ये धेरैजसो खान हुने च्याउ भए तापनि कुनै कुनै यति विषालु हुन्छन् कि त्यसको सेवन गर्नाले बिस्तारै पीडात्मक मृत्युको शिकार बन्न पुगिन्छ। त्यसैले च्याउ खान अझै पनि धेरै मानिसहरू डराउने गर्दछन्। यस्तो हुँदाहुँदै पनि पूर्वी र दक्षिण युरोपमा जंगली च्याउको अहिले पनि यति ठूलो माग छ कि हरेक वर्ष यसको खोजीमा धेरै टोलीहरू जंगल र चौरहरू चहार्ने गर्दछन्। तर जंगली च्याउको स्वादबाट पल्केका मानिसहरूले खान हुने र विषालु च्याउ छुट्याउन जान्नु अति आवश्यक छ। च्याउ ढुसीको जालबाट उम्रने स्वादिष्ट, पौष्टिकतापूर्ण तथा स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक भएकोले यसको लोकप्रियता संसारभरि नै बढ्दै गएको पाइएको छ। जंगली च्याउको अलावा हाल कतिपय च्याउहरूको कृत्रिम तरिकाबाट घरमा नै खेती गर्न सकिन्छ। यस किसिमको प्रविधिको सुरुवात सर्वप्रथम फ्रान्सबाट भए तापनि हाल आएर संयुक्त राज्य अमेरिकामा यसले ठूलो उद्योगको रूप लिएको छ। यस्तो कृत्रिम तरिकाले च्याउ उत्पादन गर्ने प्रविधिको विकास नेपालमा पनि विक्रम सम्वत 2031 सालदेखि बाली रोग विज्ञान महाशाखा खुमलटार अन्तर्गत हुँदै आएको छ। च्याउ खेतीप्रति कृषकहरूको बढ्दो चाह र यसको सम्भाव्यतालाई दृष्टिगत गरी आर्थिक वर्ष 2039-40 सालमा एउटा छुट्टै च्याउ अनुसन्धान कार्यक्रम बाली रोग विज्ञान महाशाखा अन्तर्गत नै सञ्चालन गरियो। त्यसबेलादेखि यसै कार्यक्रम अन्तर्गत विभिन्न जातका च्याउको लागि असल बिउ उत्पादन गरी कृषकहरूलाई बिक्री वितरण गर्ने व्यवस्था गरिएको छ। च्याउको जातअनुसार बिउ बनाउने माध्यम फरक फरक हुन्छ। काठमाडौँ उपत्यकामा प्रायजसो गोब्रे र कन्ने जातका च्याउको खेती गरिन्छ। बिउ बनाउनको लागि सबभन्दा पहिले गहुँलाई उसिनेर पानी निखारी एक रात त्यसै छोडिन्छ। त्यसपछि त्यसमा आवश्यक मात्रामा क्याल्सियम कार्बोनेट र जिप्समका भन्ने रसायनहरू मिसाइन्छ। यसरी रसायन मिसाएको गहुँलाई त्यसपछि सिसीमा भर्ने कार्य हुन्छ। सिसीमा बिउ भरिसकेपछि त्यसको मुखलाई कपासको बुझोले बन्द गरिन्छ। च्याउ खेतीको लागि बिउ बनाउने कार्य त्यति सरल छैन। यसको लागि केही वैज्ञानिक औजारको साथसाथै विशेष प्राविधिक सिपको पनि आवश्यक पर्दछ। सिसीको बिउहरू स्टेरिलाइज गर्नको लागि 22 पाउन्ड प्रेसरमा 2 घण्टासम्म अटोक्लेभ नामक मेसिनभित्र राखिन्छ। बिउहरू चिसो भएपछि त्यसलाई निकालेर इनोकुलेसन अथवा बिउ सञ्चारित गर्ने कोठाभित्र लग्न पर्दछ। त्यस कोठामा च्याउको बिउ इनोकुलेट गर्ने कार्य हुन्छ। त्यसपछि बिउलाई 25 डिग्री सेल्सियस तापक्रम भएको इन्क्युबेटरमा राखिन्छ। यसरी राखेको 3 हप्ताभित्र च्याउको ढुसी सबैतिर फैलिन्छ र यही नै बिउ हुन्छ।
प्रायजसो सबै कृषकहरूले च्याउ अनुसन्धान कार्यक्रम खुमलटारबाट नै बिउ प्राप्त गर्दछन्। यसै च्याउ अनुसन्धान कार्यक्रमले कृषकहरूलाई पुर्याइराखेको योगदानबारे निमित्त प्रमुख बाली रोग विज्ञ डाक्टर केशरी लक्ष्मी मानन्धर भन्नुहुन्छ।
यस कार्यालयबाट हामीले च्याउको प्रविधि बारे कृषकहरूलाई तालिम दिए। त्यो च्याउ उत्पादनको लागि चाहिने बिउ उत्पादन गरेर उनीहरूलाई वितरण गर्ने र उनीहरूले गरेको खेतीमा हामीले गएर हेरेर त्यसमा आएको समस्याहरू समाधान गर्नको लागि सुपरभिजन समेत गर्ने काम गरिआएको छ। यदि यो कार्यालयले यो च्याउ खेतीको प्रविधि विस्तार नगरेको भए आज जुन नेपालमा च्याउ खेतीको हलचल छ यो सम्भव थिएन।
नेपालमा कृत्रिम तरिकाबाट घरमा नै खेती गर्न सकिने गोब्रे र कन्ने च्याउ हुन्। कन्ने च्याउलाई कृत्रिम तरिकाले परालमा उमार्न सकिन्छ। यो च्याउ खेतीको लागि सफा र राम्रो परालको आवश्यकता पर्दछ। सबभन्दा पहिले पराललाई 2 इन्च जति लामो पारेर काटेर 6 देखि 12 घण्टासम्म भिजाएर राखिन्छ। त्यसपछि पानी सबै तर्काएर 18 देखि 24 घण्टासम्म परालको भुस्सालाई त्यसै राखी छोड्नु पर्दछ। त्यसपछि त्यस पराललाई एउटा भाँडामा राखी उम्लिएको पानीको बाफले कम्तीमा 2 घण्टासम्म बफाउनु पर्दछ। त्यसपछि परालको भुस्सालाई पोलिथिन सिट अथवा कपडामा फिजाएर राखेर बिउ रोप्नु पर्दछ। बिउ निकाल्दा र रोप्दा सफा हुनु अत्यन्त जरुरी छ। बफाएको पराललाई साना साना प्वालहरू भएका पोलिथिन ब्यागमा तह तह गरी हातले थिच्दै हाल्न पर्दछ र हरेक तहमा 2 चम्चा जति बिउ रोप्नु पर्दछ। बिउ रोपिसकेपछि यी पोलिथिन ब्यागहरू घाम नलाग्ने सफा कोठामा इँटा बिछ्याई त्यसमा काठको फल्याक राखी त्यसमाथि 3-4 हप्ता राख्नु पर्दछ। यसरी 3-4 हप्तासम्ममा पोलिथिनको ब्यागभित्र सेतो ढुसी फैलिन्छ। पोलिथिन ब्यागबाट परालको डल्लो निकालेको एक हप्ताभित्रै साना साना च्याउहरू उम्रन्छन् र उम्रेको 4 दिनमै टिप्ने अवस्थाको हुन्छ। एकपटक च्याउ टिपेपछि 8-10 दिनको फरकमा च्याउ आउँदछ र 1 महिनादेखि 1.5 महिनासम्म आइरहन्छ। कन्ने च्याउ अरू च्याउको तुलनामा सजिलैसँग उत्पादन गर्न सकिने हुनाले यसलाई अझ विस्तारित गर्न सके अवश्य पनि फाइदा हुने कुरामा सहायक बाली संरक्षण अधिकृत श्री नरहरि खड्काको भनाई यस्तो छ।
नेपालमा हामीले जुन च्याउ खेती गरेका छौँ यो चाहिँ हामीले परालमा गरिरहेका छौँ। पराल भन्ने चिज चाहिँ हरेक वर्ष आइरहेको छ। त्यस भएको हुनाले यो पराल चिज हामीले विदेशबाट पनि ल्याउनु पर्दैन, हामीले परालमा खेती गर्ने भएको हुनाले त्यस भएको हुनाले यो पछिसम्म पनि गर्न सकिन्छ र यसलाई योभन्दा पनि विस्तारित गरेर लग्यो भनेदेखि बढी आर्थिक उन्नति चाहिँ नि किसानहरूले गर्न सक्नुहुला जस्तो मलाई लाग्छ।
नेपालमा धेरैजसो कृषकहरूले घरमा नै खेती गर्ने गरेको अर्को च्याउ गोब्रे च्याउ हो। गोब्रे च्याउ खेतीको लागि कम्पोस्ट मल बनाउन आवश्यक पर्दछ। मल बनाउनको लागि चाहिने जति पराल जोखेर करिब 1 फिटको टुक्रा पारेर काटी सफा पानीले भिजाउनु पर्दछ। परालको थुप्रोलाई एउटा काठको फ्रेमभित्र तह तह पारी राख्नु पर्दछ। त्यस पराललाई गोडाले कुल्चिएर मिलाउनु पर्दछ। मलको प्रत्येक 3-4 तहमा मिसाइएको रासायनिक मलहरू एमोनियम सल्फेट र युरिया 2 पसर जति छर्कनु पर्दछ। यदि पराल राम्रोसँग भिजेको छैन भने झारी वा हातले अलिअलि पानी छर्कनु पर्दछ। मललाई अन्य रोगका कीटाणुहरू र किराहरूबाट मुक्त राख्नको लागि रोगनाशक र कीटनाशक औषधि छर्कनु पर्दछ। मौसम हेरेर 7-8 पल्ट मल पल्टाएपछि करिब 30 दिनमा मल पाकेर तयार हुन्छ। मलको जाँच गर्न परेमा च्याउ अनुसन्धान कार्यक्रम खुमलटारमा मलको नमुना लगेर गर्न सकिन्छ। मल तयार भएपछि फर्मालिनको झोलले उपचार गरिएको कोठामा ब्याड बनाउनु पर्दछ। काठको र्याक अथवा बाकसमा पनि मल भरेर च्याउ खेती गर्न सकिन्छ।
बिउ रोप्दा मल हटाएर अलि तलबाट बिउ छरेर फेरि सोही मलले छोपी हलुकासँग थिची फेरि सम्म बनाउनु पर्दछ। त्यसपछि फर्मालिनले उपचार गरी राखेको अखबार वा यस्तै अन्य कागतले छोपिदिनु पर्दछ। बिउ रोपेपछि कोठाको तापक्रम 22 देखि 24 डिग्री सेल्सियस हुनुपर्दछ। 8-10 दिनपछि ब्याडमा सेतो ढुसी फैलिँदै गएको देखिन्छ र 15-20 दिनमा मलको सबै भागमा ढुसी फैलिएर जान्छ। ब्याडमा राम्रोसँग ढुसी फैलिसकेपछि फर्मालिनले उपचार गरिएको माटोले ब्याडलाई छोप्नु पर्दछ। त्यसपछि झारी वा स्प्रेयरले माटोको सतह मात्र भिज्ने गरी पानी दिने गर्नुपर्दछ। माटोले ब्याडलाई छोपेको 11औं दिनदेखि कोठाको तापक्रम घटाउनु पर्दछ र कोठाभित्र ताजा हावा पनि सञ्चालन गराउनु पर्दछ। तापक्रम नियन्त्रणको लागि गरम समयमा भुइँ भित्तामा पराल वा छ्वालीको ताँती बनाएर पानीले भिजाई चिसो पार्नु पर्दछ। जाडोको समयमा भने कोठाभित्र हिटर तथा ठूलो भाँडामा पानी तताएर तापक्रम र आर्द्रता बढाउन सकिन्छ। ब्याडलाई माटोले छोपेको 15 देखि 21 दिनसम्ममा च्याउको मसिनो सेता कोपिलाहरू उम्रन थाल्दछन् र त्यसको एक हप्तासम्ममा च्याउ टिप्नलाई नै तयार हुन्छ। राम्रोसँग नियम पुर्याएर खेती गरेको खण्डमा 2-3 महिनासम्म च्याउ यसरी नै फलिरहन्छ। हाल काठमाडौँ उपत्यकाभित्र र बाहिर गरेर करिब 300 भन्दा बढी कृषकहरू च्याउ खेती गरेर लाभान्वित भइरहेका छन्। यस च्याउ खेतीप्रति कृषकहरूको बढ्दो अभिरुचिको कारण खुलाउँदै सहायक बाली रोग विज्ञ श्रीमती चन्द्रलक्ष्मी श्रेष्ठ भन्नुहुन्छ,
च्याउ खेतीको लागि चाहिने उपयुक्त हावापानी काठमाडौँ र काठमाडौँ उपत्यका बाहिर र पहाडी जिल्लाहरूमा धेरै राम्रो हावापानी छ। साथै च्याउ खेतीको लागि चाहिने कच्चा पदार्थहरू सस्तो मात्रामा नै पाइन्छ। मुख्य कारण च्याउ खेतीबाट किसानलाई निकै फाइदा भएकोले पनि उनीहरू निकै लाभान्वित आकर्षित भइराखेका छन्।
च्याउ खेतीलाई धेरैजसो कृषकहरूले एउटा थप आम्दानीको रूपमा अँगालेका छन्। आफ्नै घरको छिँडीमा वा चिसो कोठामा कम लगानीबाट खेती गर्न सकिने र बाह्रै महिना मेहनत पनि गर्न नपर्ने यो च्याउ खेती निकै फाइदाजनक छ भन्ने कुरामा कुनै पनि कृषकको दुई मत छैन।
मेरो पहिलोको स्थिति धेरै कमजोर थियो, दयनीय स्थिति थियो। तर जब मैले यो च्याउ खेती सुरु गरेँ तबदेखि मेरो स्थिति मतलब हरेक साल मतलब राम्रो हुँदै आइरहेको छ। अहिले मलाई के खाउँ के लाउँ भन्ने त्यस्तो कुनै समस्या भएन।
त्यो सिजन अनुसार हुन्छ। कुनै बेला चाहिँ हाम्रो 40-50 सम्म पनि फाइदा हुन्छ, कुनै टाइममा त्यस्तै 10-15 हजार मात्रै हुन्छ।
वर्ष लगानी गर्दाखेरि जस्तै 9-10 हजार जति भयो।
खास चाहिँ मैले चाहिँ आफूले चाहिँ च्याउ खेती चाहिँ गरेको यो वर्ष दिन जति भयो। यसमा चाहिँ मैले 3 पटक चाहिँ च्याउ खेती गरेको छु। 3 पटकमा चाहिँ मैले चाहिँ यस्तै 10-12 हजार जति चाहिँ फाइदा चाहिँ लिएको छु।
कहिले चाहिँ वर्षको 20-25 हजार पनि आउँछ, कहिले 30-40 हजार पनि आउँछ, ठेगानै छैन हजुर।
कृषकहरूले बाहेक केही गृहिणीहरूले पनि पेशागत रूपमा नभए तापनि एउटा सोखको रूपमा च्याउ खेती गर्ने गरेको पाइन्छ। बिहान बेलुकाको घरधन्दा भ्याएर घरमै बसी गर्न सकिने यो खेतीप्रति केही गृहिणीहरूको भनाइ यस्तो छ।
च्याउ खेतीको अलिअलि फाइदा छ, काम अर्को जानु पर्दैन, घरमै बसेर त्यो फुर्सद बेलामा काम गर्न सक्छ, घर छोड्नु पर्दैन, बच्चा पनि हेर्नुपर्छ, त्यो बच्चा पनि छोड्नु पर्दैन, त्यही बसेर काम गर्छु म, अलिअलि फाइदा पनि छ।
घरको धन्दा पनि गर्ने पाउने भयो, फेरि अलिअलि पैसा पनि आउने भयो। सितै गइरहेको छेरीमा काम गर्ने पाएको हुनाले हामीलाई असाध्यै राम्रै लाग्छ।
नेपालमा वार्षिक च्याउ उत्पादन करिब 50 मेट्रिक टन हुने गर्दछ। कृषकहरूले व्यापारिक रूपमा उत्पादन गरेको च्याउको बिक्री वितरण कृषकहरू आफैले बजारमा लगेर अथवा च्याउ संकलन केन्द्रमा पुर्याएर गर्ने गर्दछन्। यसो गर्न कुनै खास बाधा भएको उनीहरूले महसुस गर्दैनन्। तर केही वर्ष यतादेखि काठमाडौँ उपत्यकामा विकासे च्याउको खपत बढ्दै गएपछि माग अनुसारको उत्पादन भने नभएको गुनासो केही च्याउ विक्रेताहरू गर्दछन्।
अब हामीले चाहे जति त नि अहिले पाएको छैन च्याउ है। अब यो डिमान्ड बढेर ग्राहकको माग बढिरहेछ, च्याउ त्यति आएको छैन। अब च्याउ फेरि बढी आयो भने ग्राहकहरूले भने जति चाहिँ च्याउ पाउन सक्छ र हामीलाई चाहिँ व्यापारमा राम्रो, च्याउको व्यापारमा चाहिँ राम्रो आम्दानी हुन सकिन्छ।
माग अनुसार त पाइएको छैन। माग अनुसार त यो सिजनमा मात्रै पाइन्छ। भन्नुहोस् न, यो अब चैतदेखि सुरु हुन्छ, अथवा अरू त्यो पछि चाहिँ दसैँ अगाडितिर प्रशस्तै पाउँछ।
च्याउ मिठो मात्र होइन, यसमा प्रशस्त मात्रामा प्रोटिन तथा केही मात्रामा अरू भिटामिनहरू पनि पाइन्छ। साथै यसलाई छोडाउन तथा ताछ्न नपर्ने हुनाले अरू तरकारीको दाँजोमा यसमा खेर जाने मात्रा नगण्य नै हुन्छ। त्यसैले पनि होला जनसाधारणमा यसको चलन बढ्दै गएको पाइन्छ।
साह्रै मनपर्छ मलाई यो विकास च्याउ, किनभने सबभन्दा पहिला यो साह्रै मिठो छ। नम्बर टूमा आएर यो हेल्थको लागि फाइदाजनक छ।
च्याउ त धेरै नै राम्रो लाग्छ, मिठो पनि लाग्छ। अनि यसमा चाहिँ प्रोटिन छ, बनाउन सजिलो अनि खानामा मिठो हुने भएर चाहिँ धेरै नै राम्रो लाग्छ।
च्याउलाई विभिन्न तरिकाबाट पकाएर खान सकिन्छ। प्रायजसो यसलाई तरकारीको रूपमा मरमसला हालेर बिहान बेलुकाको भोजनसँग खाने चलन छ। विवाह व्रतबन्धमा पनि यसको प्रचलन अचेल निकै बढेको पाइएको छ। च्याउको विभिन्न परिकार नपाइने होटल अथवा रेस्टुरेन्ट काठमाडौँमा अहिले कमै छन्। ठूला ठूला होटलहरूमा विभिन्न जातका च्याउबाट विविध परिकारहरू बनाइन्छ, जुन विदेशी तथा स्वदेशी सबै पाहुनाहरूले ज्यादै रुचाउने गरेको बुझिन्छ।
च्याउको परिकार विभिन्न किसिमको परिकार बनाइन्छ हामीले, जस्तै खिस भयो, पिज्जा भयो, हाम्रो यो उसमा मसरुम बोल भयो, अनि त्यहाँबाट चाहिँ हामीले करीहरू भयो, चाइनिज स्टाइलको खानाहरूमा हामीले युज गर्न सकिन्छ। नेपाली खानाहरूमा करीहरूमा पनि हामीले विभिन्न किसिमको मिक्स तरिकाले प्लेन, त्यसमा चाहिँ विभिन्न हामीले चाहिँ यो च्याउहरूमा चाहिँ एकदम राम्रोसँग हामीले नेपाली तरिकाले बनाउँदा पनि गेस्टहरूले अति रुचाउँछ। प्राय गरेर अरू उसमा आइटममा भन्दा मसरुममा बढी जान्छ।
खुमलटार च्याउ अनुसन्धान कार्यक्रमले कन्ये र गोब्रे च्याउ उत्पादन गर्ने प्रविधिको विस्तार गर्दै आएको छ। गोब्रे च्याउ भन्दा कन्ये च्याउ उत्पादन गर्न निकै सजिलो भए तापनि कृषकहरू यसको उत्पादनप्रति त्यति आकर्षित भएको पाइएन। यसबारे कृषक तथा च्याउ सङ्कलन केन्द्रका सञ्चालक पुष्पराज कायस्थ तथा सहायक बाली रोग विज्ञ रामहरि डङ्गोलको भनाई यस्तो छ।
जुन कन्या च्याउ हाम्रो चाहिँ बढी चाहिँ कम समयमा चाहिँ बढी फाइदा हुने चिज चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ जोड दिँदाखेरि हामी असफल भयो। किन असफल भएको भन्दाखेरि उहाँसँग सोद्धाखेरि उहाँहरूले पनि केही बताउन सक्नु भएन। त्यसकारण चाहिँ हामीले चाहिँ के भन्दाखेरि चाहिँ यसको लागि चाहिँ बढी चाहिँ हामी चाहिँ जोड दिइरहेको छौँ कि चाहिँ प्राविधिकको लागि चाहिँ बढी जोड दिइरहेको छौँ। तर अहिलेसम्म चाहिँ हामीले चाहिँ यो बिग्रेको कारण चाहिँ उहाँहरूबाट चाहिँ हामीले पाउन सकेका छैन।
एक त पानीको परालमा पानीको मात्रा चाहिने भन्दा पनि ज्यादै, दोस्रो पराल पकाउँदाखेरि 2 घन्टा पकाउनु पर्नेमा दाउरा किफायत गर्नलाई 2 घन्टासम्म पकाउँदैन। अर्को रोप्ने जुन प्लास्टिकको ब्यागको साइज हो त्यो साइज सानो हुनुपर्नेमा उनीहरू ज्यादै ठुलो गर्छ। त्यसले गर्दाखेरि ठुलो ब्यागमा पराल तात्न सुरु गर्छ। तातेपछि त्यसमा एमोनिया ग्यास निस्किन्छ। त्यो एमोनिया ग्यासले च्याउको ढुसीलाई मार्छ। च्याउको ढुसी मरिसकेपछि त्यो परालबाट चाहिँ बिउ नै मरिसकेपछि च्याउ उत्पादन हुँदैन। यदि किसानहरूले यो तीन किसिमका राम्रोसँग ख्याल गरेको खण्डमा कन्ने च्याउ राम्रोसँग चाहिँ उत्पादन गर्न सक्छ।
च्याउ उत्पादन गर्दा आइपर्ने यस्ता समस्याहरूको समाधान गरी यसको उत्पादन बढाउनको लागि आवश्यक अध्ययन तथा अनुसन्धान हुन जरुरी देखिन्छ। यसो भएको खण्डमा हाम्रो देशको कृषकहरूको आर्थिक स्तर बढ्नुको साथसाथै एउटा सस्तो एवं पोसिलो आहारको सेवन सबैले गर्न पाउनेछन्।
यसको अलावा च्याउलाई विदेशमा पनि निर्यात गर्न सकिएमा यो एउटा विदेशी मुद्रा आर्जन गर्ने बलियो स्रोत हुने आशा गर्न सकिन्छ।